हेलो एभ्रिवान, नमस्ते फ्याफुलो सबैलाई। हामी चाहिँ अहिले निक्लेको, साथीहरू घुम्नु गएको, सबै फ्यामिली छ, आमा आनी बहिनी भाइ सबैजना निक्लेको घुम्नु जानुलाई है। हेर्दै गर्नु होला। अझै उताबाट पनि निक्लिनु छ, चौपट्टिबाट बहिनी नानाहरू निक्लिन्छ। अन्त चाहिँ हामी जाने हो सबैजना भेट भएर है। हेर्दै गर्नु होला भिडियो चाहिँ। सो अहिले चाहिँ हामी अब दसैँको चाहिँ सबै सकियो हो, सबैतिर टिका सिका लाएर होइन। अब अहिले सबैजना भेला भएको बेलामा चाहिँ जाउँ न घुम्नुको लागि भनेर चाहिँ हामीहरू चाहिँ निक्लेको घुम्नु। आज चाहिँ जाँदैछौँ। हिजो चाहिँ पानी एकदमै धेरै परेर बाटोहरू खराब थियो है, त्यो भएर चाहिँ अन्त आज चाहिँ होप आज चाहिँ पानी पर्दैन होला, घाम लागिरहेको छ, त्यही भएर चाहिँ हामी निक्लेको घुम्नुको लागि। सो हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दा चाहिँ साथीहरू, हामी चाहिँ जाँदैछौँ कुचबिहार हो, राजबाडी जाँदैछौँ घुम्नुको लागि। सो हेर्दै गर्नुहोस्, म सबै तपाईँहरूलाई राजबाडीको एक्सप्लोर गराउने छु। हामी कहाँ गएको भन्दैन।
हामी राजबाडी गएको कुचबिहार।
सो गाइस, हामी चाहिँ बसमा चढिसक्यो हो। अहिले चाहिँ हाँसीमारामा छ हामी, हाँसीमारामा बस रोकिरहेको छ। हामी चाहिँ कुचबिहार बसमा चढेको डाइरेक्ट। सो गाइस, हामी चाहिँ आइपुग्यो कुचबिहार हो, बस स्ट्यान्डमा। बसबाट उत्रियो। बहिनीको मिठाई यस्तो खान्छ नि।
अंदर पानी नहीं है, रास्ते में पूरा पानी है, हम गेट तक छोड़ देंगे।
अंदर भी पानी है क्या?
अंदर पानी नहीं है, गेट में पानी है।
अनि भयो त।
बैठो, 10 रुपया करके।
देखेगा। अब चाहिँ हामी उता जानु आँटेको राजबाडी कि पुरा पानी छ अरे, हिजोको पानीले गर्दा हो बाटोमा। अन्त के गर्नु गर्नु भयो साथीहरू। हाम्रो ग्याङहरू चाहिँ यहाँ यी रस्तामा चाहिँ यस्तो पानी रहेछ। अब कसरी जाने हामी? अटोले चाहिँ अटोमा हिँड भनेको भनेछ हो। हामी चाहिँ ला पानी त ओइ दुईवटा अटोमै जानु पर्छ होला त।
अनि हेर्नु न बाबु।
यस्तो पानी रहेछ कुचबिहारमा चाहिँ बाटोमा।
आची आची ऊ बेबी।
हेर्नुहोस् हो, हिँडेर जानु पर्थ्यो पर्यो भनेको थियो होइन, राजबाडी त यहीँ हो।
यो पार हुनुलाई हेर्न।
तै पनि यो पार हुनुलाई चाहिँ 10 रुपियाँ गोटा
त्यही त भने यति पार हुनुलाई पैसा।
तिर्नु पर्यो हामीले चाहिँ साथीहरू।
पानी नि बाबा, पानी त हुन्छ नि त।
हामी फेरि एउटा अटोमा आँटेन, दुईवटा अटोमा जाँदैछ।
लामो बाटो हिँडेको
सो गाइस, हामी चाहिँ आइसकेको छौँ राजबाडी। गाइस, हामीले चाहिँ घरबाट त चिप्सहरू भुजियाहरू ल्याएको थियो नि त ब्यागमा, खानुहुन्छ भनेर।
यो लुगा नै त्यस्तो हो कि के हो? आमा छोराको सेम हो। त्यो सेतो सेतो छ नि त्यो पाउडरले।
केही लानु दिँदैन रहेछ भित्र चाहिँ, ब्यागबाट सबै निकाल्नु पर्दो रहेछ।
ए यस्तै हो।
अन्त यहाँ दोकानमा राखेको थियो 20 रुपियाँ अरे ब्याग राखेको पनि, मिठाईहरू राखेको। काउन्टर चाहिँ यहाँ हो। हाम्रो फ्यामिलीहरू चाहिँ यहाँ चाहिँ। आज चाहिँ हाम्रो फ्यामिली डे हो। अझै पछाडि हो तिनजना आउँदैछ। कोचे राजाको महल अरे यो चाहिँ कुचबिहारमा छ।
ए यता त देख्दैन हौ। क्यामेरा लगाएर।
हाम्रो यता अलिपुर डिस्ट्रिक्टकोहरूलाई त सबैलाई थाहा होला होइन।
ए क्यामेरा लगाएर रहेछ नि ऊ।
भित्र पो गर्नु पाउँदैन त नि, बाहिर त गर्दा हुन्छ नि। यहाँ चाहिँ यस्तो रहेछ
लिन्छ नि अब नि।
गार्डनहरू। यहाँ चाहिँ उयो रहेछ पोखरी। भिडियो पनि गर्नु पाउँदैन अरे, भ्लग पनि गर्नु पाउँदैन अरे। अनि कतिजनाले चाहिँ यहाँको राजबाडीको चाहिँ भ्लगहरू बनाएर हालिरहेको हुन्छ होइन, हामीले पनि देखिरहेको छ, हो कि होइन भन्नुहोस् त। तर अनि भ्लग बनाउनु पाउँदैन अरे, हामीलाई पनि थाहा छ नि त, भित्र त बनाउँदैन, यता बाहिर यस्तो गार्डनको त बनाउनु पायो नि त हौ। भिडियो डिलिट गर अरे, मलाई त भिडियो डिलिट गर्नु लाग्यो।
भित्र पाउँछ जस्तो चाहिँ लागेन।
टिकटको खिचेको थियो नि त, भिडियो डिलिट गर्नु लाग्यो। 25 रुपियाँ गोटा रहेछ, ठिकै छ।
कस्तो हुन्छ नि पहिला यहाँ।
कन्स्ट्रक्सनको कामहरू पनि चल्दै रहेछ भित्रभित्र हो, फेरि रिपेयरिङ गरेको होला साथीहरू। भित्र चाहिँ अब म त्यति भिडियो बनाउँदिनँ, बनाउनु हुँदैन अरे, पाउँदैन अरे।
यो चाहिँ हात्तीको टाउको रहेछ साथीहरू, हेर्नुहोस् न। यहाँ चाहिँ खिच्नु दिँदैन, हतार हतार खिचेको मैले चाहिँ, लुकाइ लुकाइ भिडियो गर्दैछु साथीहरू, मार्छ होला मलाई चाहिँ। यहाँ चाहिँ यस्तो गार्डन रहेछ, ब्याकयार्ड, हेर्नुहोस् न। सो गाइस भिडियो चाहिँ गर्नु दिँदैन रहेछ हो, लुकी लुकी भिडियो गर्दैछु म चाहिँ। यहाँबाट चाहिँ यस्तो गार्डनको भ्यू देख्दो रहेछ हो। भिडियो चाहिँ गर्नु पाउँदैन तर पनि गर्दैछु, क्यामेरा क्यामेरा लगाएको छ। यहाँ फोटो सुट हुँदैछ। उफ, गरम भइसक्यो नि। यता सबै बन्द रहेछ साथीहरू, बेसी त घुम्नु पनि पाएन, यता सब बन्द रहेछ। ए वहाँबाट गेट चाहिँ वहाँ छ। यो चाहिँ कोर्ट अरे, अदालत अरे साथीहरू, पहिलाको। ए यस्तो रहेछ, कन्स्ट्रक्सनको काम हुँदै रहेछ हो। अब चाहिँ निक्लेको साथीहरू हामी चाहिँ भित्र हेरेर पनि बेसी त छैन पनि रहेछ हो, सबै बन्द रहेछ, बेसी त थिएन पनि हेर्ने, एक दुईवटा जग्गा मात्रै थियो हेरेँ। माथिपट्टि त जानु पनि दिएन राम्ररी हो। दुईजना आउँदैछ। अहिले चाहिँ घाम लाग्यो, पुरा घाम लाग्यो। कस्तो लाग्यो राजबाडी घुमेर भन्दै अनुष्का?
डिसपोइन्टमेन्ट।
जहाँ के भन्नु अब, पस्ने जग्गा त बेसी थिएन, अन्त मन परेन, खास लागेन मलाई। यस्तो एक्साइटेड भएर आएको थियो, यस्तो एक्साइटेड भएको थियो,
ए एक्सपेक्टेड भर्सेस रियालिटी भयो। अनिसलाई कस्तो भयो अरे?
एक्सपेक्टेसन चाहिँ बहुत ज्यादा थियो, तर त्यस्तो भएन, किनकि आधी मात्रै त घुम्न पायो, आधी त पुरा बन्दै छ अरे।
हाई थियो हो।
अब यो त गार्डनै घुमेको जस्तै लाग्यो।
आधी पनि भयो।
गार्डन चाहिँ जति भने त्यति घुम्नु पाउँछ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो अरे। एक्सपेक्टेसन चाहिँ पुरा हाई थियो अरे कि
त्यो फेरि पुरा स्ट्रिक्सन रहेछ फोटोज एन्ड भिडियोजमा।
फोटो भिडियो केही लिनु नपाउने अरे होइन। मेरो चाहिँ लिएको क्लिपहरू पनि काटिदियो, डिलिट गर्नु लाग्यो होइन। अन्त अलिअलि मात्रै घुम्यो हामी चाहिँ, बेसी घुमेन, त्यही लागि भिडियो पनि बेसी चाहिँ बनाएन।
कहाँको होइन
अब चाहिँ फोटोहरू पनि खिचेर सबै गएर ऊ आमाहरू सबैजना अगाडि पुग्यो। हामी चाहिँ भर्खर रिल्स बनाएर चाहिँ पछि पछि आउँदैछौँ। यो चाहिँ पोखरी रहेछ,
सानो थियो, ठुलो चाहिँ थियो, छ त यहाँ ठुलोहरू पनि छ होइन, तर यहाँ आउँदैन, बाहिर निक्लिँदैन।
देख्छ भित्र हुन्छ।
अघि दुइटादेखि।
सो गाइस हामी चाहिँ निक्लेको, अब सबैजना निक्लिँदैछ। सो गाइस खाना आइसकेको छ हाम्रो चाहिँ हो। खाना भोक लागेर यहाँ हामी चाहिँ होटलमा आएको, खानु पनि थालिसकेछ आङ्गीहरूले त झन् साह्रो ऊ आमाले पनि खानु थालिसकेछ हो। भेज थाली आइरहेछ हो। घरमा मासु खाँदा खाँदा वाक्कै भयो, अन्त त्यही भएर भेज थाली मगाएको। तैपनि चिकन र मटन चाहिँ खाने अरे साथीहरू।